थाहा छैन मलाई।
हप्ताको होइन कि सर?
अहिले देखाउनु भएको थियो?
औषधि त किन
भाइ भिडियो नगर न,
तपाईँ एकजना व्यक्ति सङ्कट परेर के हुँदैन सर,
भिडियो नगर न।
देश नै सङ्कट भइसक्यो सर।
ला
4711 नम्बरको गाडी जो अनुमति बिना पास बिना यात्रा गरिरहनु भएको थियो, उहाँलाई नियन्त्रणमा लिई व्हिल लक लाउने कार्य हुँदैछ। यता हो,
किन्न आएको मान्छे हामी, हाम्रो चाहिँ यहाँ बाइकको चाबी निकालेर त्यहाँ थुनियो।
रिक्वेस्ट गर्नु न, अघि देखाउनु भएन भन्दै हुन्थ्यो होइन, एकचोटि देखाउनु न।
रिक्वेस्ट अघिदेखि गरिरहेको छु म। यत्रो औषधि यो घरको छ, प्रत्येक मान्छेको यो औषधि के छ, 5जना मान्छेको औषधि लिएर
सुन्नुहोस् न, यस्तो छ,
कार्ड लिएर आउनु भनेर। तपाईँले अघि गाडी छोडिदिएको छ नि सर, तपाईँ इमर्जेन्सी हुनुहुन्छ, गाडी छोडेर जानुहोस् न सर, लाइसेन्स लिएर आउनुहोस्, जानुहोस्।
डिएसपी साहबलाई फोन गर्नुहोस् न सर, भोलिदेखि थुन्न लाउनु भएको हो तपाईँहरूले भन्नु।
हामीले फोन गर्नु भने
बाबुराम सरको छिमेकी
ठिकै छ, राम्रो कुरा हो। लकडाउनमा सबैलाई लाग्छ यो।
होइन, नानीलाई छँदै थिएन क्या दबाई सर। उहाँ बिर्ता सिटी जानु पर्थ्यो, बिर्ता सिटी पनि नगएर उहाँबाट यहाँ आएर यहाँ फोन गरेर होइन, गल्ती भयो नि त सर, म त अबदेखि गर्दिनँ नि त।
तपाईँ नजिक छ, हिँड्न सक्नुहुन्छ क्या त्यहाँ। यति बेला हामी बिर्तामोड झापाको मुक्ति चोकमा अवस्थित जिल्ला ट्राफिक कार्यालय अगाडि छौँ। आज भने लकडाउनको लगभग 11 दिन बितिसक्दाखेरि निकै कडाइका साथ लकडाउन पालना गरोस् नागरिकले भनेर लकडाउनलाई थप सुरक्षित बनाइएको छ। धेरै मात्रामा आफ्नो इमर्जेन्सी कारण देखाएर यातायातहरू कुदाउने बहानामा नागरिकहरूले यातायात कुदाइरहेको अवस्था थियो र जिल्ला ट्राफिक कार्यालय र इलाका प्रहरी कार्यालय अन्नारबनी बिर्तामोडको सहयोगमा आज धेरै यातायातहरू राखिएको अवस्था देख्न सकिन्छ। यति बेला यो लकडाउनको अवस्थामा धेरै नागरिकहरूले चाहिँ आफू औषधि लिन गएको अथवा हस्पिटल गएको बहाना बनाएर इमर्जेन्सी छ भन्ने बहानामा यातायातहरू कुदाइरहेको अवस्था देख्न पाइएको थियो र आज अधिकांश यातायातहरूलाई चेक गर्दै जो जसको चाहिँ इमर्जेन्सी छ, जो जसको चाहिँ अत्यावश्यक रूपमा जानुपर्ने हुन्छ उहाँलाई छोड्दै विभिन्न कारण खोज्दै र त्यस पश्चात जो अनावश्यक रूपमा हिँडुल गरिराख्नु भएको हुन्छ उहाँहरूलाई नियन्त्रणमा लिएको अवस्था छ।
हजुर, अनावश्यक पनि नभन्नु, कुनै कुनै काम आवश्यक हिसाबले पनि हिँडिन्छ, तर त्यो हरेक कुराहरू हुन्छ।
होइन, त्यो मेरो काम हो,
यसरी तपाईँ आफ्नो त्यो न्युजको लागि मात्रै नगर्नुहोस् न यार, हामी पनि के समस्यामा हिँडेका हुन्छौँ, अनावश्यकै चाहिँ नभन्नु न।
मैले तपाईँलाई अनावश्यक मात्रै सुन्नुभयो, आवश्यक चाहिँ सुन्नु भएन।
मान्छे हुँ क्या मानव हौँ, यति थाहा छ हामीलाई।
हो त, थाहा छ त। खै प्रिस्क्रिप्सन ल्याउनुहोस्,
हामी यहाँ यो लिएर आएका यत्रो औषधि छ हामीसँग,
डक्टरको प्रिस्क्रिप्सन ल्याउनुहोस् त। डक्टरको
यी यहाँ औषधि छ।
प्रिस्क्रिप्सन ल्याउनुहोस् न, अब त्यो नदेखाउनुहोस् तपाईँको।
प्रिस्क्रिप्सन के चाहियो तपाईँलाई? यहाँ हेर्नुहोस्, यहाँ किनेर ल्याएको बिल छ हामीसँग।
बिल छोडिन न, प्रिस्क्रिप्सन ल्याउनुहोस्। तपाईँ अगाडि त मलाई केही देखाउनु भएको थिएन नि त।
दबाई लिने
खै केही देखाउनु भएको थियो?
औषधि देखाइरहेको छु म, किन
कहाँ देखाउनु भएको थियो अगाडि?
बिरामी हुनुहुन्छ कि सर, अनि त्यही भएर कार्यालयमा पुलिसहरूलाई सोधेँ कि यहाँ सोधेको कहीँ पनि पाइएन।
ठुलो कुरा गर्नुहुन्छ? हप्काएर हप्केर जस्तो लाग्नु नगर्नुहोस् है फेरि।
अनि
सबै कुरा थाहा छ नि मलाई।
हप्ताको होइन कि सर?
अहिले देखाउनु भएको थियो?
कहाँ
अनि हजुरबा सर पुरै बिरामी हुनुहुन्छ, कसरी लिएर आउनु?
औषधि त किन देखाउनु?
डक्टरको प्रिस्क्रिप्सन देखाउनु भयो डाक्टरको? खै खैको डक्टरको प्रिस्क्रिप्सन देखाउनु भयो भन्दैछु त।
औषधि
तपाईँको हरेक समस्या मैले हेल्प गरिदिनु पर्ने।
गाडी राख्नु, गाडी पर राख्नु।
किन देखाउनु? दबाई त किन्न गएको, कहाँ दबाई देखाउनु?
सर दमको बिरामी हो,
प्लिज गाडी एकछिन राख्नुहोस् न, गाडी राख्नुहोस्, त्यसको कुरा गरौँ न। जानुहोस् गाडी पार्किङ गर्नुहोस् गाडी।
दबाई पुर्याएर म दबाई पुर्याएर आउँछु नि त पहिला।
यता हो,
किन्न आएको मान्छे हामी, हाम्रो चाहिँ यहाँ बाइकको चाबी निकालेर त्यहाँ थुनियो।
रिक्वेस्ट गर्नु न, अघि देखाउनु भएन भन्दै हुन्थ्यो होइन, एकचोटि देखाउनु न।
रिक्वेस्ट अघिदेखि गरिरहेको छु म। यत्रो औषधि यो घरको छ, प्रत्येक मान्छेको यो औषधि के छ, 5जना मान्छेको औषधि लिएर गइरहेको छु।
सुन्नुहोस् न, यस्तो छ क्या, अब तपाईँ सही हुनु होला, त्यो तपाईँको ठाउँमा हो होइन।
औषधि सिद्धियो,
जस्तै अब अहिले अधिकांश मान्छे चाहिँ औषधिको बहानामा मात्रै गरेर हिँडुल गरिरहेछन्।
बहाना होइन नि त, यहाँ त औषधि यत्रो पोको छ त सर।
सुन्नुहोस् न, बुझेँ, त्यही त, त्यो बुझेँ। अब त्यो सम्बन्धित निकायमा तपाईँले कुरा गर्नुहोस् न, बुझ्नुभयो नि।
तपाईँले अहिले मलाई प्रिस्क्रिप्सन देखाउनु भयो, अगाडि रोकेको मैले, अहिले रोकेको होइन।
जस्तै अहिले अधिकांश तपाईँहरू हाम्रो मात्रै समस्या होइन, अधिकांश मानिसले चाहिँ यो दबाईकै बहानामा गरिरहेछन्।
हो, त्यो म मान्छु, हो उहाँहरूले गर्नु पर्यो, तर औषधि यत्रो बोकेर हिँडिसकेपछि त उहाँहरूले त त्यो त बुझ्नुपर्छ नि त,
अवश्य बुझ्नुहुन्छ, अब यो त्यहाँ भन्नु न उहाँहरूलाई भन्नु, बुझ्नुहुन्छ, बुझ्नु भएन भने छौँ नि हामी।
त्यो त बुझ्नुपर्छ नि त। हामी मेरो खुट्टो फेरि हेरेर सुन्नेर यस्तो भएको त हिँडेर आउनु पनि सक्दिनँ।
ठिकै छ, ठिकै छ।
ड्युटी हो उहाँहरू, ड्युटी हो, उहाँहरू खटिनु भएको छ, त्यो एकदम थाहा छ। उहाँहरू भात पानी गरेर पनि नखाइकन खटिनु भएको छ। तर यो हाम्रो पनि त औषधि सिकेपछि त मर्छौँ नि हामी पनि घरमा।
कति मान्छेलाई ब्याङ्कको माया छ।
हामी त औषधि लिन आएका हौँ, त्यसै हामीहरू त्यहाँ मस्ती गर्न त हिँड्या हो न घरबाट। औषधि सकिएपछि आउँछ सर, लिन आउँछ। अब के गर्नु, यो बिना त मर्छ, यो मर्छ।
ए ब्याङ्कमै ल ल सरी है, आनन्द रहेछ। लकडाउन थाहा छैन हजुरहरूलाई? यसो न्युजहरू हेर्नुहुन्छ?
कहाँ कतिखेर के गर्नुपर्छ भन्ने छैन, बेलुका बेलुका हावा खान आउने है।
गाडी उता लगाएर राख्ने त्यो ल्याउने थाहा होला नि।
ल जानुहोस् त उपर गाडी उता पार्किङ गर्नुहोस् सर, लकडाउन हुने के हो?
ब्याङ्क बन्द छ सर अहिले, ब्याङ्कको काममा भन्नु चाहिँ ब्याङ्क बन्द छ।
होइन, एटिएम हो सर, इमर्जेन्सी छ त्यही भएर हो।
ल ठिकै छ हजुर, इमर्जेन्सी सबैका छन्। मास्क कहाँ लगाउनु भएको छ?
खै मास्क
सेफ्टी खोइ तपाईँको? सेफ्टी खोइ तपाईँको? सेफ्टी त आफ्नो आफैले गर्नुपर्छ नि सर। सर झर्नु न, झर्नु, पछाडिको मान्छे झर्नुहोस्, दुवैजनाले मास्क पनि लगाउनु भएको छ।
मास्क लगाएको छैन अनि तपाईँ के अनि के खै मास्क, खै त मास्क?
ब्याङ्क चल्छ छ बजे।
तपाईँ घुम्नु आएको त, तपाईँ घुम्नु हिँडेको
के को सर?
अघि मैले भन्नु कार्ड लिएर आउनु भन्नुभयो,
तपाईँले अघि गाडी छोडिदिएको छ नि होइन सर? तपाईँ इमर्जेन्सी हुनुहुन्छ, गाडी छोडेर जानुहोस् न सर, लाइसेन्स यहाँ आउँछ, जानुहोस् अहिले जानुहोस् सर।
मास्क ल्याएर हिँड्नुहुन्छ यार।
भोलि बिहान फेरि लिन आउनुपर्छ
पर्छ सर, अब जरिमाना पर्छ है तपाईँलाई अहिले, जानुहोस् तपाईँ, जानुहोस् न, तपाईँ गाडी छोडिदिएछ नि जानुहोस्, अति आवश्यक भन्नुभएको छ, तपाईँ गाडी छोडिदिएछ नि, जानुहोस् न, जानुहोस्।
कार्ड लिएर आउनु भन्नुभयो।
ठेकेदार साहब उहाँ रासन पुर्याएर आउनु भयो अरे। ल
के काम छ?
रासनको पैसा दिन।
ए अहिले त सबै बन्द छ सर, अहिले रासनको कर नतिर्दा पनि सरकारले छुट गर्छ नि त सर, तपाईँलाई ट्याक्स लाग्दैन नि त अहिले त, फ्री हो
होइन,
लेबरलाई चाहिँ पुर्याएर भन्नुहुन्छ।
अहिले।
अनि हाम्रो फ्याक्ट्रीमा त आएको छैन त।
होइन त्यही त, अहिले फ्याक्ट्रीहरू सबै बन्द छ, उद्योगमा कोही केही तिर्नु पर्दैन करहरू अहिले।
अरे सर, फ्याक्ट्री हाम्रो, लेबरहरू हाम्रो, अनि 15 जना खानालाई चाहिँदैन?
होइन खाजानको सामान त धुलाबारीमै धाइजाने पाइहालिन्छ नि, तपाईँ यहाँ आउनै पर्दैन आफै। फोनको पैसा पहिले ब्याङ्कबाट भइहाल्छ अहिले मोबाइल एपबाट सर, तपाईँ त दुःख गर्नै पर्दैन।
अनि पैसा नदिए उनीहरूलाई कसरी? अनि हाम्रो छैन मोबाइल एप चलाएको।
ल हो ल हजुर सर, आउने है, उहाँ बाइक राख्नु सर, लकडाउनमा चलाउन पाइँदैन है।
अनि
ल आउनुहोस्, उ त्यहाँ बाइक साइड लाग्नु बाइक यता राख्नु।
मास्क पनि लाउनु रहेछ सरले। खै मास्क?
मार्क्स त त्यहीँ छुट्यो अहिले।
खोइ सेफ्टी नै छैन सरको, त्यत्तिकै कुदेर हुन्छ। मास्क पनि छैन, केही पनि छैन। अनि
नेपाल सरकारले जारी गरेको आदेशको अनिवार्य रूपमा पालना गरौँ। धन्यवाद। सूचना सूचना सूचना। कोरोना भाइरसको संक्रमण रोक्नका लागि नेपाल सरकार मन्त्री परिषदको मिति 2076 साल चैत्र 16 गतेको निर्णय अनुसार मिति 2076 साल चैत्र 25 गतेसम्मको लागि नेपालभर लकडाउन गर्ने निर्णय भएको हुँदा अत्यावश्यक पसल, सवारी साधन, कार्यालय तथा मानिसहरू बाहेक यहाँहरू।
पैसा निकाल्नु कार्ड
सर त्यो दाइको मेरो एउटै त हो नि, एकै ठाउँ हो हाम्रो।
के गरेर भन्नु है?
हजुर
तपाईँहरू कार्ड झुन्ड्याउनुहोस् भनेको नि त।
होइन, अब यो झुन्ड छैन होइन, यसमा बोकेको थिएँ।
ड्युटी गर्नुहुन्छ, ड्युटी गरेपछि कार्ड झुन्ड्याउनुहोस्।
के को कार्ड हो खासमा तपाईँको?
यो मेरो यो सुरक्षा गार्डको कार्ड हो, यहाँ कृषि थोकको राखिदिएँ मैले।
ए त्यही त, कमसेकम तपाईँले यसो आइडेन्टिटी कार्ड जस्तो बनाएर लगाउँदा हुन्थ्यो होइन?
होइन यो छ त, देखाएँ नि मैले।
देखाउनु त भयो नि त, गोजीमा राख्नुहुन्छ, उहाँहरूलाई पनि गाह्रो हुन्छ, कति चेक गर्नुपर्ने हुन्छ। कमसेकम एउटा यसो ह्याङ्गर
अब त्यो चाहिँ भएन होइन।
गर्नुपर्छ, ड्युटी गर्ने मान्छेले ड्युटी गर्नुपर्छ, नगर्ने होइन।
जस्तो उहाँले बनाएर लगाइरहनु भएको थियो, कमसेकम यो समयमा तपाईँले युनिफर्महरू, कार्डहरू मजाले लगाउँदा हुन्थ्यो।
होइन युनिफर्म त अब अहिले ड्युटीमा गएपछि लाउने हो होइन, आउनु जाँदा त अब लाउने कुरा भएन।
त्यो नलगाए पनि कार्ड यसरी गोजीमा राखेर हिँड्नुहुन्छ नि त, उहाँहरूलाई पनि समस्या पर्छ।
यो चाहिँ सर यो त्यो र यो त्यो दाइको र मेरो एकै ठाउँ है, एकै ठाउँ ड्युटी।
लाउनुहोस्। यो हुँदैन सर है, हात टाइट छ त्यो कार्ड।
कार्ड त मैले
बनाएको थिइनँ, आज लिएर आएको।
हुन्छ
यी बाबुराम सरको छिमेकी
ल ठिकै छ, राम्रो कुरा हो। लकडाउनमा सबैलाई लाग्छ हजुर।
उहाँको छ
उहाँ हस्पिटल हुनुहुन्छ, मनोहर हस्पिटल।
हस्पिटलसम्म सर।
के केही छ हस्पिटलको रिपोर्ट?
होइन, भातै लिएर बिरामी
को हुनुहुन्छ तपाईँ?
यो पर
हुँदैन सर है, त्यो अत्यावश्यकमा पर्दैन। बिरामी हुनुहुन्छ केही छ भने त्यो अत्यावश्यकमा पर्छ, यो अत्यावश्यकमा पर्दैन।
सर यो अति आवश्यक होइन र?
ल ठिकै छ त, राख्नुहोस् राख्नुहोस् है।
होइन, नानीलाई छँदै थिएन क्या दबाई सर। उहाँ बिर्ता सिटी जानु पर्थ्यो, बिर्ता सिटी पनि नगएर उहाँबाट यहाँ आएर यहाँ फोन गरेर।
तपाईँ नजिक छ, हिँड्न सक्नुहुन्छ क्या।
होइन, गल्ती भयो नि त सर, म अबदेखि गर्दिनँ नि त।
अनि हजुरहरूलाई लकडाउन भनेर थाहा छैन, सब्जी तपाईँहरूकै घर आँगनमै आइहाल्छ नि सब्जी त। कहाँ तपाईँ कहाँ जानुपर्ने?
म त यहीँ
यही भद्रपुर रोड। अनि भद्रपुर रोडमा सबैतिर सब्जी पाइहाल्छ नि सर।
होइन, पाएन किराना दोकानमा अहिले खुल्ला छैन नि त।
होइन पाइन्छ मजाले। भद्रपुर पनि पुरानो भद्रपुर रोडमा पनि सब्जी पसल छ, तपाईँहरू बाइक लिएर हिँड्नै पर्दैन है सर अहिले लकडाउनमा है। अहिले पुरानो भद्रपुर रोडमा पनि सब्जी पाइन्छ, हामी पनि त्यहीँबाट किनेर खान्छौँ सब्जी होइन सर। सबैतिर पाइन्छ सर। हजुर त आउनै पर्दैन लकडाउनको बेला, गाडी कुदाउन पाइँदैन है सर अहिले। हजुरलाई थाहा पनि होला। ल गर्नु दिनुहोस् सर है।
अब के गर्नु,
अब बाइक छोड्ने जाने, लकडाउन खुलेपछि बाइक लिन आउने है सर। ल
रियलाइज गरेँ म बरु दोहोऱ्याएर लान्छु नि सर।
अब
मेरो पनि त घरमा भोलि सङ्कट आयो भने के हुन्छ?
होइन होइन सर, देश नै सङ्कट भयो, तपाईँ एकजना व्यक्ति सङ्कट परेर के हुँदैन सर,
भाइ भिडियो नगर न, भिडियो नगर न।
देश नै सङ्कट भइसक्यो सर।
हुन्छ सर, गल्ती भयो
हजुरको यो पर्सनल समस्या होला तर देशकै समस्या हो सर। हजुर एकजना समस्या होइन सर।
सर, यो बेइज्जतै भइसक्यो सर।
होइन सर, बेइज्जत त हुँदैन सर, बेइज्जत कसरी हुन्छ र सर? अब सरकारले नै नचलाउने भनेर निषेध गरिसक्यो सर, देश नै सङ्कटमा परिसक्यो सर।
त्यही त सर, भयो त, गल्ती भयो सर एकचोटिको लागि। अब
अनि तपाईँ घर टाढा भए पनि त ल एउटा कुरा
तपाईँहरू बुझ्ने मान्छेले यसो
सर
बुझ्नु
गर्नुहुन्छ अनि अरूलाई के
होइन
तपाईँको
गर्ला अब?
सर, एक किलोमिटरदेखि ठ्याक्क अलिकति यतापट्टि मेरो क्लिनिक पनि त्यही छ।
घर त्यहाँ तल अनि सब्जी किन्न यहाँ अनि हुँदैन सर।
बिएनसी हस्पिटल गएको दाइ?
खोइ कार्ड हेर्नु,
होइन, बिएनसी हस्पिटल ब्लड दिन गएको।
ब्लड दिन भनेर हुँदैन नि त, केही छ
मेरो नेगेटिभ ब्लड हो, कार्ड हेर्नु नभए होइन लाइसेन्स छ, मलाई ब्लड दिनको लागि बिएनसी हस्पिटल बोलाउनु भएको।
त्यही त कार्ड दिनु नि त, के छ? हुँदैन छ त्यसो है।
तपाईँलाई म फोन गरेर एकचोटि म कुरा गराइदिन्छु, न मसँग हिँड्नु बिएनसी हस्पिटल।
ठिकै छ त, राख्नुहोस्। ठिकै छ, राख्नुहोस् है।
न म भागेर गइहाल्छु नि फेरि।
तपाईँलाई चाहिँ भोलिदेखि खोलिदिने भनेको
थाहा छैन दोकान चाहिँ
दोकान कहाँको दोकान?
किनमेल हौ,
किन के पसल थाहा छैन हो कि त्यो त डिपार्टमेन्ट हामीलाई थाहा छैन नि, कस्तो थाहा छ त्यो?
डिपार्टमेन्टल स्टोर हो, यहाँभित्र छैन। डिएसपी साहबलाई फोन गर्नुहोस् न त, भोलिदेखि खोल्न लाउनु भएको हो तपाईँहरूले भन्नु।
त्यो हामीले फोन गर्ने भने नि
के होला सर?
पास हुनु पऱ्यो, तपाईँ गाडी चलाउन पास हुनु पऱ्यो।
पसल खोल्न आउनुभएको अरे उहाँ।
कहाँसम्म सर हजुर?
पसल खोल्नु पर्ने भने त्यो त तपाईँको साधन हो कि के हो, जुत्ता चप्पल हो कि हार्डवेयर हो कि?
हजुर कहाँसम्म हजुर? के विशेष पास छ कि पास छ?
त्यो दोकानमा छैन पास त।
कुन डिपार्टमेन्ट यो डिपार्टमेन्ट त
साइडमा साइडमा लगाउनु त
यति बेला चाहिँ बा 16 च 4711 नम्बरको गाडी जो अनुमति बिना पास बिना यात्रा गरिरहनु भएको थियो, उहाँलाई नियन्त्रणमा लिई will lock लाउने कार्य हुँदैछ।
लागेन भएन। ठेला नि ठेला ठेला लामो छ जग्गा, ठुलो छ, छिरेन ठुलो रहेछ जग्गा कि अलिक।
के हो टेम्पो कि अर्कै? हजुर।
उयो लिएर
घरबाटै निक्लेको थिएन भन्दै थियो त।
औषधि लिन पाइ, औषधि भनेपछि औषधि चाहिन्छ कि चाहिँदैन होइन?
अब हामी अहिलेसम्म निक्लेको थिएन, औषधिको लागि लिएर गएको। अब यति एउटा सानो नानीको लागि त्यो ठुलो मान्छेको थियो भने त नजाँदा पनि हुन्थ्यो।
ए त्यो गाडी रोक।
यो औषधि ल्याउन पनि त्यस्ताले गर्दाखेरि हामी चाहिँ मारमा पर्छौँ क्या।
तेल लाउने हो त्यो ठिकै छ, तेल लाउने कुनै ठग्नेले चाहिँ तेल हाल्ने भनेर के न्यु गरेर जान्छ, उनीहरू चाहिँ खोइ गइसक्यो।
तिनीहरू चाहिँ ठग्न ठग्न जानेका हुन्छन्।
हामी सोधो साझो अब के यस्तै हो, के गर्नु।
अब औषधि लिन आउँदाखेरि यस्तो हामी चाहिँ मारमा पर्छौँ कि।
फेरि निक्लेको पनि छैन अहिलेसम्म, हामी घरबाट बाहिर पनि हो अहिलेसम्म। यति दबाई सिद्धेर आएको, त्यही पनि भित्र फेरि उहाँ भित्रबाट गएर उहाँबाट कृष्ण हलबाट यता निक्लेर यहाँबाट चाहिँ यसो हिँड्दैछु।
गाउँको क्लिनिकहरू नि खोल्दैन हो, त्यो डरले हो कि के हो होइन, डर त मान्नु
डर पनि छ। अनि अब सबै पाउँदैन रिसेसन भनेर भन्दै एउटा बिल बिना दिन मान्दैनन् भरे के हो कसो हो।
यसमा गयो
ठिकै हो, गोजीमा हाल्ने हो,
कोरोना भएको छ अनि
कोरोना भएको छ, मास्क गोजीमा हाल्यो भने यसो आफै सेभ हुने हो। ठिकै छ, घरै राख्नु भयो भने त्यो मास्क गोजीमा राख्नु भएको
यसमा लाउने एउटा औषधि पाएन।
घरमा छुट हो। खोइ ए मास्क पनि घरै छोड्नु भएको? घरमै ए है लाइसेन्स छ? ए यातायात कार्यालयमा होला।
मेरो चाहिँ होइन, दाइको छ।
त्यही त, तपाईँको त यातायात कार्यालयमा छ, झिक्न बाँकी छ, पास गरेर ट्रायल पास गरेर फर्म भरेर झिक्न बाँकी छ।
सर हामी पानी सुन्नु न, यहाँ हेर्नु न, प्रेसरको दबाई हो कि यहाँ मान्छे आज दबाई सिद्धेर इमर्जेन्सी परेर मात्रै लिन आएको।
दबाई तपाईँ घर कहाँ?
हाम्रो घर पनि
सैनिक मोडमा फार्मेसी प्रेसरको दबाई पाइँदैन सर?
होइन, त्यो आँखा
सबै ठाउँमा वृद्ध बजारमा पनि फार्मेसी छ, तल अलिकति तल गरामुनि पनि फार्मेसी छ। तपाईँ यहाँ त कामै छैन सर, तपाईँको नजिकको पसलमा चाहिँ पाइन्छ प्रेसरको दबाई।
होइन, त्यहाँनिर कि त उहाँ उता पर जानुपर्छ,
यी वृद्ध यी भद्रगोल स्ट्यान्ड तलै पाइन्छ, उसमा फार्मेसीमा पाइन्छ। तपाईँ यसरी घुमेर हिँडिरहनु भएको छ, प्रेसरको दबाई लिन तपाईँ घर वृद्ध बजार तल गरामुनि, अनि भन्नु त पाइँदैन। अनि तपाईँ फगटमा हावा खान घुमिरहनु भएको छ।
होइन, असम्भव, त्यस्तो चाहिँ
बुझ्दैन।
गाडी बन्द गरौँ।
कहाँदेखि सामान ल्याएको?
गाडी बन्द गरौँ। ल झरौँ, तल झरौँ।
यो चाहिँ कहाँसम्मको लागि?
ए माता मन्दिर ल।
के छ त्यहाँ माता?
पास लिनु पऱ्यो नि, त्यतिकै हावा लाउने छेर हुन्छ।
होइन सर, म चन्द्रगढी पनि गएको थिएँ कि।
चन्द्रगढी गएर पास लिनु पऱ्यो नि।
होइन, पास चाहियो नि त मेन कुरा।
अब बनाउँछु नि सर, अब भोलिदेखि अब हेर्नु
अब त पासै दिँदैन।
अब त्यो लकडाउन खुलिसकेपछि बनाउनु हुने।
गाह्रो भयो के गर्नु, खानामा पुरै नहुने।
अब तपाईँको ढुवानी गर्ने गाडी लेखेर त्यति मात्रै हाइलाइट गरिदिएपछि हुन्छ र सबै।
उहाँलाई लकडाउन लागेकै छैन नि।
लागेको छैन सर, हामीलाई झन् रिक्स। हामी हिँड्न खुसीले त होइन, बाध्यता हो सर यो, अब के गर्ने अब।
बाध्यता सबैको बाध्यता।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.